गाइस हामीलाई चाहिँ घरकी मुर्गी दाल बराबर भन्छ नि, हामी अब यहीँको मान्छे भएर हामीलाई तिमी त्यस्तो खास नलागेको। गाडी हेर्नुहोस् त, यो टुरिस्टहरूको यो सानो जग्गा छ तर यति बेसी आउँछ गाइस यहाँ हेर्नुहोस् त। आमामामामामामा, यतिको चाहिँ हुनु पऱ्यो नि हेर्नुहोस् त। यस्तो टुरिस्ट आउने यसो जग्गाहरू चाहिँ छ भने चाहिँ नि यहाँको मान्छेहरूलाई व्यवसाय गरिखानु चाहिँ केही ठुलो कुरा छ भने यहाँ चाहिँ सानो सानो फास्टफुडहरू चलाएर यहाँ कम्ती राम्रो आम्दानी हुन्छ होला। हेर्नुहोस् त गाडीहरू यो सबै टुरिस्टको गाडीहरू। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा। सो तपाईँले यहाँ देख्दै हुनुहुन्छ याङयाङमा हाम्रो सिङताम रोडमा भारत बस्नेतले अहिले हालमा चाहिँ साथीभाइ यो हाम्रो टु विलर्सको पार्ट्सहरू पनि राखेको छ, हेलमेटहरू, मोबिल चेन्जदेखि लिएर सबै कुरा हुन थालेको छ। सो तपाईँहरूलाई पनि अन्जानमा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ भने चाहिँ याङयाङमा पनि अब टु विलर्सको यो रिपेयरिङ वर्कसप स्टार्ट भइसकेको छ। विशेष मिस्त्री पनि आइसकेको छ। यी मेरो यहाँ स्टार्ट हुँदैछ, यहाँ रिपेयरिङ हुँदैछ। सो हल्का यो अलिकति के के गर्नु थियो नि त, यो अलिकति हुँदैछ। यहाँ तपाईँले बोर्ड देख्नुहुन्छ, tyres and wirings two wheelers parts workshop Yangyang Singtam रोडमा अवस्थित। तपाईँको यो हाम्रो भरत दाजुले सुरु गरेको छ। भरत दाजु चाहिँ अहिले छैन रहेछ, खाना खानु गएको छ। हाम्रो यहाँ मिस्त्री हुनुहुन्छ र एकदम बाइक साइक पनि सबै बनिन्छ नि होइन, बाइकदेखि लिएर स्कुटीदेखि लिएर सबै कुरा उहाँले चाहिँ बनाउनुहुन्छ। टु विलरको चाहिँ एकदमै उहाँ चाहिँ किङै आउनु भएको छ याङयाङमा। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। भाइले पनि भाइको काम मन पराए। ल गाइस, यहाँ हाम्रो याङयाङमा अब चाहिँ दुःख भएन है, लु यस्तो दामी प्रकारले गरिदिँदो रहेछ काम, मन पऱ्यो मलाई चाहिँ। अब हेरौँ कुदाएर कस्तो हुन्छ, अलिकति सर्भिसिङ गरिदिँदैछ मेरो। यहाँ खोलखाल परेर साफ सफाइ, यो कार्पेटरहरू सब साफ सफाइ, यो कार्पेटर सफा गर्दा चाहिँ तेल पनि कम्ती खाँदो रहेछ, मिक्स हुँदैन रहेछ स्टार्ट। ल यहाँनिर चाहिँ मर्मत एकदम हुँदैछ, एकदम काम गराइ चाहिँ मन पऱ्यो मलाई चाहिँ। र तपाईँहरूले पनि यसो टु विलर्सको लागि चाहिँ यहाँ आउनुहोस् सिङताम रोडमा। हाम्रो भरत दाजुले स्टार्ट गरेको छ, खोलेको छ यहाँ। ल अब चाहिँ दुःख भएको छैन है साथी हो, आउनुहोस्। म चाहिँ अब यो बनाइराखेर चाहिँ नाम्ची लाग्दिउँ भन्दैछु, सो त्यही भएर चाहिँ बनाउनु लाउँदैछु। हाम्रो अनर चाहिँ यहाँ हुनुहुन्छ, टु विलरको सबै पार्ट्स पाउँछ, अर्डर हुन्छ होइन, पाएन भने अर्डर हुन्छ। मिस्टर इन्डियासँग, मिस्टर भारतसँग चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो तपाईँले। स्कुटी बाइक के के बनिन्छ सबै, टु विलर चाहिँ सबै बनिन्छ। तपाईँलाई मैले अघि देखाइहालेँ, मिस्त्री यहाँ छ, थुप्रै लाइन लागिसकेको छ। सो अब टेन्सन लिनु पर्दैन तपाईँ, हामी याङयाङवासीले पनि अब एकदम सजिलोसँग सबै कुरा हामी यहाँ पाउन सक्छौँ, बनिन सक्छ। फाइनली अब म मेरो स्कुटी रेडी गरेँ है त, अब लाग्दैछ म नाम्चीतर्फ। ल तपाईँहरू पनि आउनुहोस् यहाँ। चेस्ट गार्ड छैन, बोकिन पुरा गर्मी हुन्छ, ज्याकेट छ कि। ल यहाँ आउनुहोस्, एकदम स्कुटी राम्रो बनाइदिन्छ हाम्रो मिस्टर अजय फिटर छ यहाँ। ल है त, अब म लाग्दैछु, म चाहिँ राम्रो मजाले बनाएर नाम्चीतर्फ के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। गाइस यो चाहिँ तिमी यहाँ सानो छ कि यस्तो चल्छ यहाँ हेर्नुहोस् त टुरिस्टहरू, आमामामा माथि घुम्नेहरू पनि पुरा रहेछ। ए यता पनि छ फोटो खिच्ने घुम्ने, माथि पनि फोटो खिच्दैछ। राम्रो छ एक प्रकारको, यो टुरिस्टहरू पुरा आउँछ। जे होस् यहाँको लागि यसो व्यवसाय चाहिँ राम्रो चल्छ। हेर्नुहोस् त है, यो तिमी तार्कुमा पनि जोडै आउँछ टुरिस्टहरू चाहिँ। यो चिया टी गार्डनको दृश्य हेर्नु, यहाँबाट जान्छ उकालो। हेर्नुहोस् त गाडी हेर्नुहोस् त, यो टुरिस्टहरूको यो सानो जग्गा छ तर यति बेसी आउँछ गाइस यहाँ हेर्नुहोस् त। आमामामामामामा, यतिको चाहिँ हुनु पऱ्यो नि हेर्नुहोस् त। यस्तो टुरिस्ट आउने यसो जग्गाहरू चाहिँ छ भने चाहिँ नि यहाँको मान्छेहरूलाई व्यवसाय गरिखानु चाहिँ केही ठुलो कुरो छैन। उनीहरू चाहिँ सानो सानो फास्टफुडहरू चलाएर यहाँ कम्ती राम्रो आम्दानी हुन्छ होला। हेर्नुहोस् त गाडीहरू यो सबै टुरिस्टको गाडीहरू, जति पनि पार्क भएको जम्मै टुरिस्टको गाडीहरू हेर्नुहोस् न। रमाइलो छ हाम्रो तिमी, टुरिस्टहरू पुरा आउँछ है। गाइस हामीलाई चाहिँ घरकी मुर्गी दाल बराबर भन्छ नि, हामी अब यहीँको मान्छे भएर हामीलाई तिमी त्यस्तो खास नलागेको। हामी एक समयमा 2003तिर होला गाइस होइन, त्यति बेला चाहिँ अब अलिकति के भन्नु, अब यो ठाउँ चाहिँ एकदमै चिज लाग्थ्यो हामीलाई क्या। हामी घुम्नु आउँथ्यौँ याङयाङबाट, यो तिमी तार्कु चाहिँ टाढो कहाँ नै जस्तो लाग्दिन्थ्यो हामीलाई होइन। अनि हामी चाहिँ टिम बनाएर होइन, 10जना 8जना 9जना टिम बनाएर चाहिँ आएको थियौँ हामी यहाँ। मजाले खानेकुराहरू पनि त्यहाँबाट बोकेर र पुरीहरू हुन्छ नि, आलुदम पुरीहरू लिएर चाहिँ यो घुमेको गाइस, हामी जम्मै घुमेको। एकदम त्यति बेला एक प्रकारको मजा आउँथ्यो, त्यति बेला रमाइलो थियो त्यो टाइम होइन। स्टिल अहिले पनि तपाईँको राम्रो छ यो, हाम्रो लागि चाहिँ अब भ्यालुलेस भएको हो होइन, तर यहाँ टुरिस्टहरू एकदमै बेसी आउँछ। हेर्नुहोस् त यो कति ब्युटिफुल छ यो तिमी तार्कु, यस्तो मजाको छ होइन। अघि मैले त्यहाँ पर देखाएँ, त्यहाँ एकदमै टुरिस्टहरू चाहिँ त्यहाँ स्टे गर्छ अनि मजाले खाजाहरू खान्छ, फोटोसोटो खिच्ने गर्छ। ऊ पर हेर्नुहोस् न कस्तो दामी, गाह्रै गरा, खेतको गरा गरा जस्तो छ रहेछ क्या त। वास्तवमा चाहिँ सबै चियापत्ती हो गाइस, हेर्नुहोस् त है यस्तो छ है तिमी तार्कु। तिमी तार्कु चाहिँ तिमी चाहिँ यस्तो छ। अब म चाहिँ कस्तो छु अब तपाईँलाई थाहा होला है। अनि बाटो एकदमै ब्युटिफुल छ होइन। विकास भनेको चाहिँ यो सबैभन्दा ठुलो कुरा चाहिँ बाटो नै हो। सो यहाँको बाटो चाहिँ एकदमै दामी छ गाइस होइन। अनि यस्तो हुनु पऱ्यो नि बाटो भनेको चाहिँ, त्यही भएर टुरिस्टहरू पनि एकदमै बेसी आउँछ यहाँ। बाटो दामी छ, बाटो त अब दामी छँदैछ, त्यस सँगसँगै भ्युस एकदमै दामी छ, त्यही भएर टुरिस्टहरू यहाँ निकै भिड लाग्छ। यहाँको व्यवसाय राम्रो चलेको छ। यस्तो जग्गा चाहिँ सिक्किममा थुप्रै ठाउँ भइदिए चाहिँ धेरै बेरोजगारी समस्याहरू पनि समाधान हुन्थ्यो, सबैजना व्यापार बिजनेसहरू गरेर खान सुरु गर्थ्यो होला होइन। अझै हाम्रो सिक्किममा यस्तो थुप्रै जग्गाहरू भइदियो भनेदेखिलाई हाम्रोमा बेरोजगारी समस्याहरू धेरै समाधान हुने सम्भावना हुन्छ जस्तो मलाई लाग्छ होइन। सबैजना गभर्मेन्ट इम्प्लोइज पछि गभर्मेन्ट नोकरीको पछि लाग्ने थिएन होला, आफ्नो आफ्नो व्यवसायहरू होइन, कामधन्दाहरू गरेर खान्थ्यो होला। तर अब यस्तो चारैतिर छैन। अब यो तिमीमा छ, धेरै टुरिस्टहरू आउँछ, घुम्छ होइन, राम्रोसँगले उनीहरूले यहाँको स्थानीयहरूले आम्दानी पनि गरिरहेको छ, व्यापार बिजनेस चलिरहेको छ। सिक्किममा थुप्रै ठाउँ यस्तो भइदियो भने चाहिँ राम्रो चल्छ गाइस, र भइदिए चाहिँ राम्रो हो होइन। यही आशा छ भविष्यमा हुन्छ होला सबै कुराहरू। बाटो चाहिँ यस्तो हो नि गाइस होइन, यस्तो बाटोमा हिँड्नुको मजा नै अर्कै हुन्छ हौ। यस्ता कस्तो मजाको सिनेरी छ गाइस, यस्तो बाटोमा सधैँ सबै सिक्किमभरि यस्तै बाटो भइदियो भने त त्यो त भइगयो सिङतामदेखि नाम्ची, सिङतामको नाम्ची बाटो एकदमै दामी छ। म चाहिँ यहाँबाट भर्खर नाम्चीबाट जाँदैछु नाम्ची दिउँसो 11 बजी। यहाँ चाहिँ गाडी सिक्ने, बाइक स्कुटी सिक्नेहरूलाई चाहिँ दामी छ है। चाहिँ ठुलो बाटो छ हो, एकदम पर्फेक्टली सिक्नु सकिन्छ, एकदम ब्युटिफुल जग्गा।